कैलाशको चाहिँ एकदमै राम्रो, किनभने 2019 पछाडि 20देखि लगभग 24सम्म चाहिँ इन्डियन पर्यटकको लागि त पूर्णतया बन्द रह्यो। 23 पछाडि चाहिँ विदेशी र नेपाली पर्यटकको लागि कैलाश मानसरोवर यात्रा खुल्या हो र 25मा आइपुग्दाखेरि जुनभन्दा पछाडि केही सीमित मात्रामा इन्डियन पर्यटकहरूलाई चाहिँ अपरेट गर्न सकियो। अहिले 2026 चाहिँ हामीले एउटा खालको कुम्भ मेला भने जस्तै टिबेटियनहरूले चाहिँ हर्सियर भनेर मनाउँछ, प्रत्येक 12 वर्षमा आउने, त्यो चाहिँ यही 2026मा पर्ने भावनाले अलिक हामीले ठुलै खालको अपेक्षा गरेका छौँ, ठुलै पर्यटक चाहिँ त्यहाँ मुभमेन्ट हुन्छ भन्ने खालको चाहिँ हामीले अपेक्षा गरेका छौँ। र हाम्रो ओभरअल हामी व्यवसायीहरूको ओभरअल बुकिङहरू हेर्दा पनि 2026मा चाहिँ राम्रै पर्यटक चाहिँ नेपालको बाटो हुँदै कैलाश मानसरोवर यात्रा गर्छन् भन्ने अपेक्षा छ। मेदेखि सेप्टेम्बरसम्म यो मेन सिजनै मेदेखि सेप्टेम्बर हो, किनभने त्योभन्दा अगाडि र पछाडि चाहिँ त्यहाँ चिसो हुने भावनाले पूर्णतया बन्द नै रहन्छ। अप्रिलको इन्डबाट सुरु भएर सेप्टेम्बरको इन्डसम्म चाहिँ हामीले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न सक्छौँ। र नेपालको बाटोको अवस्थाले गर्दाखेरि चाहिँ जुलाई अगस्तमा चाहिँ अलिकति बढी पानी पर्ने भावनाले मे, जुन र सेप्टेम्बर चाहिँ अलिकति राम्रो भन्छौँ हामीले। तर उता टिबेट साइडको कैलाश मानसरोवर भएको ठाउँमा चाहिँ वेदरको हिसाबले चाहिँ मेदेखि सेप्टेम्बरसम्म नै पूर्णतया राम्रो हुन्छ। त्यो टाइम चाहिँ कैलाश मानसरोवर यात्रा गर्नलाई एकदमै राम्रो समय हो।